दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। समृद्धि मिडियामा स्वागत छ। हामी सबैका लागि एकदमै दुःखद खबर आएको छ, तर कामना गरौँ यस्तो नहोस् र नहुन दियोस्। इजरायलले सम्झौताको उल्लङ्घन गरेको भन्दै हमासले अब बन्धक रिहा नगर्ने घोषणा गरेको छ। 138 जना रिहा हुँदा नेपालका विपिन जोशी विद्यार्थी भने यो सूचीमा अटाएनन्। नेपालको कूटनीतिक पहल नपुगेर हो भने अझै यसमा पहल गरियोस्। र उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने शनिबारसम्म सबै बन्धक रिहा गर्ने भनेका छन्। नगरेका खण्डमा चाहिँ युद्ध विरामको चाहिँ खारेज नै गर्ने भनेका छन्। नेपाली विद्यार्थी विपिन जोशी जुन चाहिँ 15-16 महिनाभन्दा बेसी भइसकेको छ, अहिलेसम्म पनि उहाँको रिहा हुन सकेको छैन, बन्धक बनाएको छ हमासले। यो हामी आम नेपालीका लागि एकदमै दुःखद खबर पनि हो, उहाँका परिवारका लागि पनि एकदमै दुःखद खबर पनि हो। तर चाँडै हाम्रो पशुपतिनाथको कृपाले उहाँलाई छिट्टै रिहा होस् भन्न चाहन्छु र हाम्रो सरकार र परराष्ट्र मन्त्री लगायतका अन्य सरकारी निकायहरू जोसँग सम्बन्धित छन् ती निकायहरूले पहल गरेर विपिन जोशीको लागि एकदमै उनलाई रिहा गर्नका लागि एकदमै साथ सहयोग गरून् भन्न चाहन्छु। हस् त, धन्यवाद।